सतोवा होसको साथमा आससती सास छोडिदिनुहोस्। सतोवा पस्सती, सतोवा होसको साथमा पस्सती सास बाहिर फ्याँकिदिनुहोस्। सास प्रश्वास, सास प्रश्वास, यत्तिकै नचल्यो सरे होसको साथमा बाहिर निस्किन्छ, होस गरिदिनुहोस्। सास फेरि भित्र पस्छ, होस गरिदिनुहोस्। बाहिर निस्क्यो, निस्केकालाई जानिदिनुहोस्। भित्र पस्यो, पसेकालाई जानिदिनुहोस्। यसरी सास बाहिर भित्र बाहिर भित्र उसको स्वभाव हो, बाहिर भित्र भइरहेको छ, आफूले कोसिस गरिएको छ। सम्मा वायाम कोसिस गरिएको छ भनेपछि सम्मा वायाम राम्रो कोसिस भइरहेको छ। जब यसरी कोसिस गर्दै जानु, कोसिसका पछि के छ भन्दा सती होस, आश्वास होस गरिदिनुहोस्, प्रश्वास होस गरिदिनुहोस्। सास बाहिर निस्किन्छ, होस गरिदिनुहोस्। सास भित्र पस्छ, होसले हेरिदिनुहोस्। यसरी सास निस्किन्छ भित्र पस्छ, निस्किन्छ भित्र पस्छ, सास प्रश्वास श्वास प्रश्वास श्वास प्रश्वास, उसको स्वभावले चलिरहेको छ, आफूले होस गरिराखेको छ। राम्रो प्रकारले होस गरेको हुनाले सम्मा सती, राम्रो होस, सम्मा सती समाधि मार्ग हो। र यसरी सम्मा वायाम सम्मा सती हुँदै गएपछि धेरै बेरसम्म होस गर्न सक्यो, मन बाहिर गएन, होस गर्न सक्यो भने एकाग्र हुन्छ। एकाग्र भयो भने समाधि। राम्रो प्रकारले एकाग्र भएको हुनाले सम्मा समाधि। समाधि छ भने मात्रै विपश्यना गर्नुहुन्छ। समाधि छैन भने विपश्यना हुँदैन। विपश्यना समाधि बेगर हुँदैन। गिलास छ भने मात्रै पानी ल्याउन सकिन्छ, गिलास छैन भने पानी अडिँदैन। त्यस्तै समाधि छ भने मात्रै प्रज्ञा हुन्छ। एकाग्र छैन, समाधि छैन भने प्रज्ञा हुन सक्दैन। भगवानले पनि संयुक्त पालीतिर अङ्गुत्तरतिर भन्नुभएको छ कि समाधि नाम यथाभूत पजानाति। समाधि नाम समाधि भएको व्यक्तिले मात्रै यथाभूत, यथा शरीरको स्वभावलाई यथाभूत जस्तो छ त्यस्तै स्वभावलाई पजानाति जान्दछ भने समाधि नाम यथाभूत पजानाति। समाधि भएको व्यक्तिले मात्रै शरीरको स्वभावलाई राम्रो गरी प्रष्ट रूपमा जान्दछ। समाधि भए छैन भने शरीरको स्वभावलाई जान्न सक्दैन। त्यसकारणले योगीहरू होस गर्नुहोस्, मन बाहिर नजाओस्, होस गर्नुहोस्। आश्वास प्रश्वास, आफूले बेसरी श्वास तान्ने काम पनि नगर्नुहोस्, श्वासलाई बेसरी फ्याँक्ने काम पनि नगर्नुहोस्, आफ्नो विचारले केही पनि नगर्नुहोस्। उसको स्वभावले ऊ चल्छ, आफूले सिर्फ जानिदिनुहोस्। आफ्नो काम चाहिँ जान्ने काम मात्रै, गराउने काम आफ्नो होइन।
आफ्नो काम चाहिँ जे भएको छ त्यसलाई जान्दिनु, जे भएको छ त्यसलाई जान्दिनु मात्रै। र मन बाहिर नजा। भगवानले हो यो होसको काम नै दुःखबाट मुक्ति हुने काम हो अरे। होस गर्नु नै दुःखबाट मुक्ति हुने काम हो। भगवानले के भन्नुभएको छ भन्दा महासतिपठान सूत्रमा एकयनु अयम भिक्खवे मग्गो, भिक्खवे संसार भय अन्तरायबाट, संसारदेखि डराएर संसार भय अन्तरायबाट पार हुनको लागि इच्छा गर्ने हे भिक्षुहरू हो, हे उपासक उपासिकाहरू हो, अयम मग्गो यो मार्ग चाहिँ एकयनु एउटै मार्गले, एकयनु एउटै मार्गले चाहिँ पार हुन्छ अरे। एकयनु अयम भिक्खवे मग्गो एउटै छ अरे मार्ग चाहिँ, संसारको दुःख चक्रबाट पार हुने मार्ग एउटै छ अरे। सत्तानम विशुद्धिया, सत्तानम प्राणीहरूलाई क्लेशबाट विशुद्धिया मुक्ति हुने मार्ग एकयनो एउटै छ। तपाईँ हामीलाई क्लेशबाट मुक्ति हुने बाटो एउटै छ अरे। हो त एउटै के हो भन्दा सतिपठान, सतिपठान होसको काम, होसको काम मात्रै छ अरे। समाधि चाहियो होस गर्ने पर्यो, उत्पत्ति विनाश हेर्न पर्यो होस गर्नै पर्यो, एकाग्र हुनको लागि पनि होस गर्ने पर्यो, उत्पत्ति विनाश स्वभाव जान्नको लागि पनि होस गर्ने पर्यो। होस बिनाको त कामै छैन, होस बिनाको कामै छैन अरे। हो यो होस चाहिँ एकयनु भिक्खवे मग्गो, अयम मग्गो भिक्खवे हे भिक्षुहरू, सत्तान विशुद्धिया प्राणीहरूलाई क्लेशबाट पवित्र हुने, क्लेशबाट मुक्त हुने जग्गा एकयनु एउटै छ अरे, एउटै बाटो हो अरे। अयम मग्गो एकयनु एउटै बाटो हो अरे। अयम यो चाहिँ सतिपठान मग्गो, सतिपठान होसको मार्ग हो। त्यसो हुँदा योगीहरू एकछिन ध्यान बसेको छ, हो एकछिन बसेको समयमा मनलाई बाहिर नजान नदिकन राम्रो कोसिस गरेर होस गरिदिनु हो। अनि फेरि के भन्नुभएको छ भने भगवानले शोक परिदेवानम समतिकमाय, शोक परिदेवानम समतिकमाय। तपाईँ हामीमा हुने शोक परिदेव घरमा हुँदाखेरि यो काम क्रोध लोभ मोहले गर्दाखेरि कतिपय शोक हुन्छ, मनमा अशान्ति हुन्छ, परिवारबाट अशान्ति हुन्छ, धन सम्पत्तिबाट अशान्ति हुन्छ, छरछिमेकीबाट अशान्ति हुन्छ, सङ्घ समाजबाट अशान्ति हुन्छ, देशबाट अशान्ति हुन्छ, संसारबाट अशान्ति हुन्छ, अनि शरीरको रोग व्याधिबाट अशान्ति हुन्छ, अनि कोही मृत्युमा अशान्ति हुन्छ, आफू मृत्युमा अशान्ति हुन्छ, जरा व्याधिले सताउन अशान्ति हुन्छ। अशान्ति अशान्ति अशान्तिले ढाकेको यो संसार। परिदेव रुन पर्ने, भित्रबाट जरा ल्याउने हो यिनीबाट पनि सम्मति गमायो। यिनी दुःखलाई पनि सम्मति गमाए निभाउने बाटो पनि भिक्षवे हे भिक्षुहरू, हे उपासक उपासिकाहरू, एकयनु मग्गो एउटै मार्ग छ अरे। शोक परिदेव यिनलाई निभाउने बाटो पनि एउटै छ। के बाटो भन्दा सतिपठान, होसको बाटो। योगीहरू अहिले तमहरूले अहिले जो काम गर्दै हुनुहुन्छ होसको काम, हामीले संसारमा सबभन्दा ठुलो काम गरिरहेका छौँ भनेर विश्वास गर्नुहोस्।
यहाँभन्दा ठुलो नै छैन। संसारमा सबभन्दा ठुलो काम गरिरहेका छौँ। किन भन्दा यतिखेर न लोभमा दगुर्नु भएको छ, न द्वेषमा दगुर्नु भएको छ, न मोहमा दगुर्नु भएको छ, न रङ्गी चङ्गी भन्ने दगुर्नु भएको छ। अहिले कहाँ कुन बाटो हिँडिराख्नु भएको छ भन्दा होसको बाटो। होसको बाटोमा हिँड्ने व्यक्ति कहाँ पुग्छ भन्दा निर्वाण। सत्तान विशुद्धिया, सत्तानम प्राणी प्राणी भन्नेबाट छुटकारा हुने बाटो यही होसको हो। अरे प्राणीबाट छुटकारा हुने, कुनै प्राणी पनि हुन नपर्ने बाटो। मनुष्य प्राणी, देवता प्राणी, ब्रह्मा प्राणी, पशु प्राणी भन्ने यिनी जति छन् प्राणी भन्नेबाट छुटकारा हुने पनि एकै हो, एउटै बाटो छ, सतीपठान, होसको बाटो। त्यसो हुँदा अहिले जुन काम गरिरहनु भएको छ यहाँभन्दा ठुलो त छँदै छैन, सबभन्दा ठुलो काम गरिरहनु भएको छ। त्यसकारणले आफू आफूमा हिक्मत बढाएर कोसिस गर्नु। शोक परिदेवान समति गमायो, शोकलाई, पीरलाई, अशान्तिलाई रुन पर्नेबाट पनि पार हुने बाटो एउटै छ। दुःख दोमनसानम अथङ्गमायो। अरे भगवानले फेरि दुःख दोमनसानम अथङ्गमायो। दुःख भने कायिक दुःखहरू। अहिले यो शरीर छ त हेर्नुहोस् त, शरीर सरको दुःख कति छ, जति दुःख अहिले शरीरबाट आएको हो। अहिले शरीर छ, बसेको छ, यो दुख्ने पनि यही भित्रबाट आइरहेको छ, पोल्ने पनि यही भित्रबाट आएको छ। दुख्ने, पोल्ने, दुःख दिने, आलस्य हुने, निद्रा लाग्ने सबै शरीरबाट आइरहेको छ। अनि घरि घाम हुन्छ, त्यसले पनि दुःख दिइरहेको छ। घरि ठन्डा महिनामा जाडो हुन्छ, जाडोले दुःख दिएको छ। घरि कता दगुराउनु पर्यो, घरि कता दगुराउनु पर्यो। जुरुक्क उठ्ने बित्तिकै मुख धोइदे, यो शरीरले दुःख दिएको हेर्नुहोस् त। यही शरीरबाट कचडा निस्किन्छ, त्यसलाई सफाइ गर्नु पर्यो। भोक लाग्छ, फेरि उ समयमा भोजन पनि लिन पर्यो, भोक लाग्यो खाइदिनै पर्यो। शरीर छ र यो दुःख भएको। अनि फेरि निकालिदिनै पर्यो, फ्याँकिदिनै पर्यो। पसिना निस्किन्छ, पसिना पुछिदिनै पर्यो। अनि शरीर दुर्गन्ध हुन्छ, नुहाइदिनै पर्यो। हेर्नुहोस् त, यो शरीरलाई सेवा गरेर नसकेको, एक दिन सेवा गरेर हुन्छ त भन्दा छैन। एक दिन सेवा गरौँ, अर्को दिन फेरि उस्तै छ, फेरि सेवा गरौँ, फेरि उस्तै छ। कति सेवा गर्दा पनि, जीवनभरि सेवा गर्दा पनि अब त धेरै सेवा गरिसके, अब त सेवा गर्दिन भनेर बस्न पाइन्न। हेर्नुहोस् त कति दुःख दिएको छ। मलाई सन्चो छैन भनेर सुतौँ न, सुते पनि दबेको हुन्छ, पसिना निस्किन्छन्, ननुहाइ हुँदै हुन्न। सन्चो छैन भन्दा पनि सुख दिन्न, शरीरले दुःख दिएको हेर्नुहोस् त। हो यो शरीर छ र सम्पूर्ण दुःख तपाईँ हामीमा जुटिरहेको छ। अरे शरीर छ र सम्पूर्ण दुःख जुटिरहेको छ। जति हो पैसा खर्च गर्दैन पनि यही शरीरलाई, लुगा फाटे यसैलाई नयाँ नयाँ लुगा लगाइदिनै पर्यो, चामल सके यही शरीरलाई पूजा गर्नलाई किन्नै पर्यो, तेल सक्यो यो शरीरलाई पूजा गर्न किन्नै पर्यो, अनि तरकारी भाजी सक्यो यही शरीरलाई पूजा गर्न किन्नै पर्यो, यही शरीरको लागि खोज्नै पर्यो, यसैको लागि। हेर्नुहोस् त आजसम्म जति हो संसारमा हो यो शरीरलाई बचाउन अनि बाँचुन्जेल खाना लाउनलाई कुदेको संसार हेर्नुहोस् त के फाइदा उठायो योगीहरू। यसपालि आफू आफूलाई विचार गरेर संसारलाई पनि हेर्नुहोस् त, अहिले जति छ बाँच्न पर्यो, बाँच्नको लागि खान पर्यो, बाँचेर नाङ्गे बस्न भएन, लाउनै पर्यो, बाँच्न पर्यो, खान पर्यो, लाउन पर्यो। संसार त्यसैमा कुदेको छ। हो यति बाँच्नको लागि खानु, खानको लागि लाउनु, खान लाउन यहाँभन्दा बढ्ता केही छैन। आजसम्म तपाईँ हामीले धन सम्पत्ति कमाइयो, के चाहिँ बढ्ता काम भयो? त्यही खाने लाउने, त्यही खाने लाउनेमा ट्याम फ्याँकिराखेको छ, उमेर गइरहेको छ, मर्ने बेला नजिक भयो। कमाइएन, नकमाए पनि के भएछ? त्यही खाने लाउने। कमाउने पनि मर्नै पर्छ, नकमाउने पनि मर्नै पर्छ, ठुला व्यक्ति पनि मर्नै पर्छ, साना व्यक्ति पनि मर्नै पर्छ, राजा पनि मर्नै पर्छ, भिखारी पनि मर्नै पर्छ। संसारमा अजमरी कोही छैन, अजमरी कोही छैन। हो यो अनित्य संसारमा अहिले एकछिन जन्म लिएर आइएको छ। अनित्य संसारमा जन्म लिएर आइएको छ भने हो यतिखेर तपाईँ हामी खाना लाउनलाई ट्याम फेकेर त भएन, यति खाना लाउनलाई ट्याम फेकेर भएन। त्यसैको लागि त कति दुःख भइरहेछ हेर्नुहोस् त। त्यही खाना लाउनलाई पनि कति दुःख कष्टले चलाउन परेको छ। काहीका दुःख त्यही खाना लाउने भित्रबाट शरीरले दुःख दिएको छ, टाउको दुख्ने, ज्यान दुख्ने, कम्मर दुख्ने, भुँडी दुख्ने, दबाईको भरमा बाँच्न परेको छ। ऐया आथो भन्दै अहिले यहाँ थपक्क ध्यान बसेको छु भन्दा त पनि खुट्टा दुखिरहेको छ हेर्नुहोस् त। यो शरीर सताउने कतिसम्म सताउने रहेछ, यस्तो दुःखमा डुबेको छ। अनि दोमनस, दुःख दोमनस, दुखी मन, मनमा पनि हेर्नुहोस् त अशान्ति, मनमा पनि हेर्नुहोस् त अशान्ति भएको। घर पुग्दा घरमै अशान्ति, बाहिर निस्किँदा बाहिर अशान्ति, घरि लोभले अशान्ति हुन्छ, घरि द्वेषले अशान्ति हुन्छ। मनमा क्लेश छ भने अशान्ति आइगयो। लोभबाट अशान्ति, द्वेषबाट अशान्ति, मोहबाट अशान्ति, आफूलाई इच्छा लागेको नहुनु अशान्ति, आफू माया भएको व्यक्तिसँग बिछोड हुनु अशान्ति, माया भएको व्यक्तिसँग सँगसँगै बस्न नपाउन अशान्ति, माया नभएको व्यक्तिसँग सम्बन्ध गर्न पर्नु पनि अशान्ति, इच्छा लागेको पुरा नहुनु पनि अशान्ति। हेर्नुहोस् त अशान्ति भएको यो संसार, दुखी मन हो यो दुःख दोमनस्थानम अथङ्गमाय भगवानले हो यिनी दुःख, यिनी दुखी मनहरूबाट पनि कटेर जाने बाटो चाहिँ एकयन हो। हे भिक्षुहरू, एउटै छ बाटो, एउटै छ। अरे के बाटो भन्नु? सतिपट्ठान, होसको बाटो। यिनी सम्पूर्ण दुःखलाई निभाउने बाटो पनि एउटै छ, होसको बाटो। अहिले त्यो होसको बाटो हिँड्न हेर्नुहोस् त, तपाईँ हामीलाई दुःख भएको। एक घन्टा ध्यान बस्दा पनि मन बाहिर कुद्न खोज्छ, एकछिन अडिन खोज्दैन। कति पत्राजी हो यो मन। पहिलेदेखि तपाईँ हामीले कति जन्म कति युग युगदेखिबाट यसलाई बेफिक्री छोड्दै आएका हुँदा अहिले एकछिन बस्न ल्याउँछु भन्दा सुरुमा त दुःखै हुन्छ नि। अहिले त जान्नुभयो नि आफ्नो मन कतिसम्म पत्राजी रहेछ, कति खराब रहेछ। एकछिन समाधिमा अडिन भन्दाखेरि मान्दै मान्दैनौँ, बल गरी जान्छौँ। कति होसले सम्हाल्यो, अलिकति होस बिग्रिने बित्तिकै कहाँ पुगो पुगो छैन, बिटुङ्गाले जान्छ। यस्तो बिटुङ्गो शरीर लिएर बस्नु पर्छ हेर्नुहोस् त। हो यो चाहिँ सतिपट्ठानले मात्रै हुन्छ। कोसिस गर्नु हो। तपाईँ हाम्रो अमूल्य धन चाहिँ यो हो, कहिले ननासिने धन यो हो, सधैँभरिको नित्य सुख प्राप्त हुने मार्ग यही हो। आफ्नो लागि हो योगीहरू, जसले सकु उसैको छिटो केले शान्ति हुन्छ अरे। दुःख दोमनसनम अथङ्गमाय न्यायस्स अधिगमाय अरे। न्यायस्स निर्वाणलाई देख्ने ज्ञान हुनको लागि पनि यही बाटो एउटै बाटो हो अरे। ज्ञान उदय हुने बाटो पनि यही एउटा होसको बाटो हो अरे। निब्बानस्स साक्षीक्रियाय, निब्बानस्स निर्वाणलाई साक्षीक्रियाय साक्षात्कार गर्ने बाटो पनि यही एउटा हो। एकयन भिक्खवे मग्गो, यही एउटै बाटो छ अरे, होसको बाटो। होस बिना निर्वाणलाई साक्षात्कार गर्न पनि सकिँदैन। त्यसकारण योगीहरू मन बाहिर नजाओस्, होस गर्नुहोस्। होस गर्नुहोस् योगीहरू।
भगवानले जब प्राणीहरूलाई हेर्दाखेरि सबैलाई दुःखमा चुर्लुम्मै डुबेको देख्नुभयो, दुःखै दुःख दुःखै दुःखमा चुर्लुम्मै डुबेको देख्दा महाकरुणा ज्ञानी भगवानले मनुष्य देवहरूलाई कतिसम्म सम्झाउनुहुन्छ भन्दाखेरि अरे ध्यायथ भिक्खवे मापमादत्थ मापच्छ विपटिचारिणो अहुवथ अम्हाकम अनुशासनी। भिक्खवे संसार भय अन्तरायबाट दुःख देखेर डराएर पार हुने इच्छा भएका हे भिक्षु, हे योगीहरू हो, झायथ कोसिस गर, अल्छी नगर अरे, मनलाई बेफिक्र नछोड्द्या, तृष्णामा नबबाऊ, तृष्णामा नडुबाऊ, तृष्णा भन्ने भुमरी हो, नदी हो, नडुबाऊ अरे। झायथ हिक्मत बनाएर कोसिस गर अरे। मा पमादत्थ, पमाद बेहोसमा नहुनु, बेहोस नहुनु अरे। हो यो शब्द भगवानले, भगवान जम्मा 45 वर्षसम्म मात्रै बस्नुभएको, त्यसमा 1792 पल्ट यही शब्दलाई भन्नुभएको। हेर्नुहोस् त कति जरुरत छ, कति जरुरत भएर होला भगवानको करुणाले भन्नुभएको 1792 पल्ट यही एउटा शब्दलाई। भगवानले एउटा शब्द दुई पालि भने त फुर्सद थिएन अरे, छोटो आयुमा धेरैलाई छुटकारा गर्नुपर्ने भएको हुनाले अहिले एउटै शब्दलाई 1792 पल्ट भनेपछि कति जरुरत होला। मापमा दर्श बिहोस नहुनु अरे, पश्चात विपटी सारिनु, पश्चात सबै मर्नै पर्छ अरे, सबै एक दिन मर्नै पर्छ अरे। तर मर्ने बेलामा जब बिस्तारमा लडियो, बिस्तारमा लडेर ऐया आफू गर्दा गर्दै निर्णय देखिन्छ अरे। नरकमा जानेले यमदूतहरू अनि आगो हुर्केको नरकमा कालो कुकुर झन्डेर आए जस्तो, आफूलाई मार्न आए जस्तो, टोक्न आए जस्तो, अनि आगो हुर्केर आफूलाई जलाउन आए जस्तो देख्नुपर्छ अरे। त्यो बेलामा छटपटाउन थाल्यो, त्यो बेलामा छटपटाउन थाल्छ अरे। किन अकुशल भएको व्यक्ति मर्दाखेरि पनि आनन्द हँसिलो अनुहारले मर्न सक्दैन अरे। त्यो बेला छटपटाउन थाल्यो अनि केही उपाय छैन, बिचरा बोल्न सक्ने सामर्थ्य पनि छैन, अनि गुहार माग्न खोज्छ, कसैले बुझ्दैन। त्यो स्थितिमा पुग्दाखेरि पनि केही चुप नलाएर भुइँपट्टि सारिनु, म तगडा छँगेले केही जानिनँ, म तगडा छँगेले साँच्चै राम्रो काम मैले गरिनँ, म चुर्लुङ्गै डुबेँ, अकुशलमा मात्रै डुबेँ, पापमा मात्रै डुबेँ, अब नरकमा पर्ने भए नमर्दै देख्छ अरे योगी हो। हेर्नुहोस् त, नमर्दै देख्छ अरे। म यो पापले चुर्लुङ्गै डुबेँ, अब नरकमा डुबेँ, म फेरि वापस आउन त दुःख छ। मैले आफ्नो समय छँदा, धन सम्पत्ति छँदा त्यतिखेर मैले गर्न पर्ने काम मैले गरिनँ, कुशल पुण्य मैले धेरै गरिनँ, दोष नहुने काम मैले गरिनँ, अब म डुब्ने भए बिचरा मुखले भन्न सक्दैन, वाक्य बसिसको, आफू जाने जग्गा देखिसको। त्यो बेलामा भुइँपट्टि सारिनु, जब अब पछुतो भएर चाहिँ अनि आँखाबाट बर बर आँसु झार्नुपर्छ अरे मर्ने बेला। हेर्नुहोस् त, पहिले बरु अलिकति कष्ट सहने योगीहरू मर्ने बेलामा आँसु जति नै झरे पनि डुब्यो, आगोमा पर्यो। हिजो पनि दुष्ट नसुटेकोमा सुन्न होला नरकको विषयमा संक्षेपमा। एकपालि नरक डुब्यो भने फेरि वापस आउन सकिन्न अरे, त्यस्तो डरलाग्दो नरक। अहिले जब मर्ने बेलामा हुन्छ अरे, अहिले तपाईँ हामीले पाप गरेर अकुशल गरेर धन सम्पत्ति जम्मा गर्दा धन सम्पत्ति मिल्दाखेरि तपाईँ हामी खुसी होइन्छ, मैले पाप गरेँ भने होस आउँदैन। यदि आउने भए पनि त्यो अकुशल कहाँ गरिन्थ्यो र? अहिले त लौकिकमा हेर्नुहोस् त, यसो उसो गरौँ धन सम्पत्ति मिल्यो भइगयो भन्दाखेरि कसैलाई ठग्न केही चाहिँ मानिन्न, कसैलाई धोका दिन केही चाहिँ मानिन्न, कसैको चोर्न केही चाहिँ मानिन्न। हेर्नुहोस् त, ढाँट्ने चोर्ने हो यो कामले धन सम्पत्ति खोजेर यो धन सम्पत्ति हाम्रो पछि लाग्ने त होइन।
अकुशल जम्मा गरेका जस्तो संसारमा शील छैन, समाधि छैन। हो यसरी चुर्लुम्म डुबेको व्यक्ति आउँदैन भन्ने भगवान्ले यस्तो व्यक्ति नै हो। अहिले यो लोभले गर्दाखेरि आँखा देखिन्न, अहिले पाप गरेको आफूलाई होस छैन, खुसी पो भइन्छ। हो यो खुसी बल्ल मर्ने बेलामा मैले ठुलो गल्ती गरेँ, मेरो ठुलो गल्ती भयो, पश्चात विपत्ति सारिनु, मैले ठुलो गल्ती गरेँ भनेर पछुतो हुने काम चाहिँ अरे मा अहुवथ भिक्खवे, हे योगीहरू, त्यतिखेर पछुतो मान्ने नहुनु है। पछुतो नमान्नको लागि के गर्नु भन, अयम वो अम्हाका अनुशासनी, मेरो विशेष उपदेश चाहिँ तिमीहरूलाई होसमा बस्नु भगवानले उपदेश गर्नुभयो। अहिले होसमा गर्नु पछि पछुतो नमान्नु अरे, यो चाहिँ मेरो विशेष उपदेश हो। भगवानले एक पालि भन्नुभएको त होइन, 10 पालि भन्नुभएको होइन, 100 पालि मात्रै होइन, अहिले भन्नुभएको त 1792 पालि, 1792 पालि यही शब्दलाई कति डर लाग्दो भएर भगवानले तपाईँ हामीलाई यो नरकबाट बचाउन भन्नुभएको। योगीहरू यतिखेर जो कोसिस गर्नुभएको छ आफ्नो लागि गर्नुभएको हो, कोसिस गर्नुहोस्, हिक्मत नहाल्नुहोस्। 10 दिनको ध्यान शिविर भन्ने पनि आज 7 दिन भइसक्यो, जम्मा 3 दिन मात्रै रह्यो। हो यो 3 दिन रहेकोमा पनि मैले मनलाई बाहिर जान दिन्न, यही 3 दिनमा मैले नरकको ढोका बन्द गरेर छोड्छु। हिक्मत बढाउनुहोस् न योगीहरू, हिक्मत बढाउनुहोस् न। होसको काम मात्रै छ अरे। तर पहिलो निर्वाण पाउनको लागि योगीहरू आनन्दले कसरी ज्ञान पाउनु हो भन्ने विषयबाट म भन्दछु। यतिखेर राम्रो कोसिसले सुन्दै, राम्रो कोसिसले खन्दालाई केलाउँदै गर्नुहोला। मन बाहिर नजाओस्। योगीहरू होस गर्नुहोस्, मन बाहिर नजाओस्। आनन्दले त्यो ब्राह्मण भन्दै चाहिँ धर्म देशना गर्न बहुतै तेजिला हुनुहुन्थ्यो अरे। मान्छेलाई छर्लङ्ग बुझ्ने गरी, भित्र भिज्ने गरी देशना गर्ने सामर्थ्य थियो अरे। भगवानले पनि यिनी मेरो शासनमा बहुतै अग्रसर हुन्, धर्म देशना गर्नमा एतत् अग्रहण भनेर भगवानले पदवी पनि दिनुभएको। आनन्दले आफू जस्तै भिक्षुहरू, साना भिक्षुहरू जम्मा गरेर, हे भिक्षुहरू हो, हाम्रो खातिर ब्राह्मण भन्दै चाहिँ बहुत ठुला उपकारी हुनुहुन्छ, उहाँसँग गएर हामीले धर्म सुनौँ न, जाऊँ। अनि फेरि भन्नुभयो कि आनन्द, अझ तिमीलाई प्रष्ट बुझ्न सजिलोको लागि म उपमा भन्छु, मैले उपमाले भन्छु, सुन। आनन्दलाई भगवानले अझ प्रष्ट रूपले बुझ्नको लागि म तिमीलाई उपमाले भन्छु आनन्द, एउटा आफू जत्रै ऐना ल्याऊ, ऐना ल्याएर अखाइ राख त ब्राह्मणले। अहिले योगीहरू हो, यतिखेर तपाईँहरूलाई बुझ्न जरुरत भएको हुँदाखेरि ऐनाभित्रको आनन्द हो भन्यो भने बाहिरको को हो त? ऐनाभित्रको आनन्द होइन भन्यो भने आनन्द जस्तै छ। आनन्द ऐनाभित्र देखेको आनन्द हो त? आनन्द त होइन भन्दै। त्यसो भए अरू नै व्यक्ति हो त? ब्राह्मणले सोध्नुभयो। आनन्द होइन भने अरू व्यक्ति हो त? अरू व्यक्ति पनि होइन भन्थे। त्यसो भए अरू होइन भने आनन्द हो? आनन्द पनि होइन, अरू पनि होइन। यदि अरू नै हो भनेर आनन्द जस्तै गर्छ। आनन्दले हेर्दा उसले पनि हेरेकै छ, आनन्द हाँस्दा ऊ पनि हाँसेकै छ, आनन्द हल्लिँदा ऐनाभित्रको रूप पनि हल्लेकै छ। आनन्दले आँखा चिम्म गर्दा ऐनाभित्रको रूपले पनि आँखा चिम्म गरेकै छ।
आफू जस्तै छ, आफू जस्तो गरिन्छ त्यसै गर्छ। अरू नै हो भनौँ भने, आफू हो भनौँ भने आफू ऐनातिर फर्केको छ, ऊ आफूतिर फर्किन्छ। आफू दुईजना त हुन्न, आफू पनि होइन अरू पनि होइन। आफू र अरूदेखि भिन्नै भइएको दुई कारण जोडिनाले उत्पत्ति भएको झलक हो। योगीहरू यो जग्गामा जरुरत पर्यो है। अहिले यो दृष्टि शुद्ध गरेर जाने बाटो हो, यो चाहिँ विपश्यनाले दृष्टि शुद्ध गर्ने बाटो हो। यसलाई बुझ्न जरुरत छ है योगीहरू। अहिले ऐनाभित्रको आनन्द हो त? ऐनाभित्रको आनन्द होइन। त्यसो ऐनाभित्र आनन्द होइन भने ऐनाभित्र अरू नै छ त? अरू नै पनि होइन भन्थे। आनन्द पनि होइन, अरू फाल्टु व्यक्ति पनि होइन, आफू पनि होइन, अरू पनि होइन। ऐना भन्ने अगाडि ऐना भयो, यता आनन्द भयो। ऐना र आनन्द दुईटा सिधा जोडिँदाखेरि झलक खडा भएको, दुई कारण जुट्नाले झलक रूप खडा भएको। आफू पनि होइन, अरू पनि होइन। यो चाहिँ उपमा। यसको उपमेय कस्तो हो भन्दाखेरि ऐना भन्ने तपाईँ हाम्रो शरीरमा ऐना जस्ता छेउडा हुन्, तपाईँ हाम्रो शरीरमा ऐना जस्ता छेउडा हुन्। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, चक्षु ऐना, श्रोत ऐना, घान ऐना, जिह्वा ऐना, अनि काय ऐना, अरे मनो ऐना। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छेउडा ऐना जस्ता हुन्। अनि ऐनाका अगाडि उम्मिने जस्तो चाहिँ के हो भन्दाखेरि रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, यिनी छे आरुण धातु। छे आरुण धातु चाहिँ यिनी बाहिरबाट थोकिने छे आरुण धातु चाहिँ ऐनाका अगाडि उम्मिने आनन्द जस्ता हुन्। अरे आँखाका अगाडि उम्मिने, आँखाका अगाडि खडा हुने रूप छ, कानका अगाडि खडा हुने शब्द छ, नाकका अगाडि खडा हुने गन्ध छ, जिब्राका अगाडि रस छ, कायका अगाडि स्पर्श छ, मनका अगाडि धम्म छ। बाहिरबाट यसरी खडा हुने चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, छे आरुण धातु। ऐना चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बुझ्नुहोस् है योगीहरू, बुझ्नुहोस् है, बहुतै जरुरत छ है। त्यही भएर आज योगीहरू समाधिले सुन्नको लागि ध्यान बसेको बेलामा भन्दैको, किन ध्यान बसेको बेलामा भन्दैको भन्दा धेरै जरुरत भएर। यसलाई बुझ्नुभयो भने पनि दृष्टि शुद्ध भएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो अपायको ढोका बन्द गर्नको लागि राम्रो कोसिस गरेर बुझेर सुन्नुहोला। र आँखा, कान, नाक, जिब्रो, शरीर, मन ऐना जस्तो हो। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म बाहिर उम्मेको आनन्द जस्तो, बाहिरबाट ठोकिने धातु। आँखाका सामान्य रूप अगाडि सामान्य पर्दियो, आँखा र रूप सामान्य पर्दिँदाखेरि आँखामा के भयो भन्दा देखेको मन। ऐना जस्तो आँखा खुल्ला छ, अनि अगाडि सेतो, हरियो, रातो, कालो भन्ने रूप सामान्यमा छ, आँखा खुल्ला छ, सामान्यमा छ, दुईटा सामान्यमा जुट्न जाँदा के हुन्छ भन्दा आँखामा फट्टै देखेको मन उत्पत्ति भयो। ऐनाका अगाडि आनन्द उम्मिँदाखेरि ऐनाभित्र आनन्द जस्तै रूप उत्पत्ति भयो चाहिँ आँखा र बाहिर ठोकिने रूप सामान्य पर्दा कानमा फट्टै पञ्चखण्ड देखेको मन उत्पत्ति भयो। अनि देखेको मन बाहिरको रूप हो त भन्दा बाहिरको रूप पनि होइन। त्यसो देखेको मन अहिलेको आँखा हो त भन्दा आँखा पनि होइन।
बाहिरको रूप हो त भन्दा बाहिरको रूप पनि होइन। के चाहिँ हो त भन्दा दुईटा ठोकेर उत्पत्ति भएको झलक हो। योगीहरू हो, तपाईँ हाम्रो देख्यौँ भनेको त झलक पो हो त, मैले देखे छैन। अहिले हो यो झलक नजान्दाखेरि हो यो खण्डमा उपादाय तानिएर तानिनाले अरे यसमा तानिएको हुनाले अस्मि होती, म हो, मेरो हो, यसमा तानिनाले न उपादाय नतानिनु हो। यो झलकलाई झलककै रूपमा जान्नु अरे, झलकलाई झलककै रूपमा जान्नु अरे। इन्द्रेणी उज्यालो छ, पानी सिमसिम पानी परेको छ, उज्यालो र पानीको छिटाको प्रभाव पर्दाखेरि सात रङको इन्द्रेणी देखियो। मुखमा अलिकति पानी भएर फु गरेर फुक्ने भने इन्द्रेणी देखियो। पानी पनि मुखको पानी पनि सकिनु, इन्द्रेणी पनि हराउनु। साँच्चै त्यो इन्द्रेणी साँच्चै नै छ त भन्दा भन्दा पनि पानीको छिटा र उता उज्यालोको प्रभाव पर्दाखेरि देखिएको हो, देखिएको साँच्चै पनि छैन, छैन त भन्दा पनि देखेको छ, झलक मात्रै छ, झलक मात्रै। अहिले तपाईँ हामीले देखियो भनिन्छ, देखेको त झलक हो। त्यो झलकलाई गएर तपाईँ हामीले नजान्दा मैले देखेँ, सेतो देखेँ, रातो देखेँ, कालो देखेँ, हरियो देखेँ, साँच्चै नै मैले देखेँ भनेर लिन्छ। म भनेर झलकमा गएर म भनेर के आयो भनेर दृष्टि आयो। हो त्यो दृष्टि पहिले सुरु तपाईँ हामीमा गल्ती भएर यो गल्ती विचार आयो। हो त्यो दृष्टि गल्ती विचार आउँदाखेरि निर्वाणको ढोका बन्द गरेर अपायको ढोकातिर तान्नको लागि देखेकोलाई म भनेपछि म आएपछि मेरो आइगयो, म छ भने मेरो छ, मेरो भने तृष्णा हो, जोड्दै गयो। तृष्णा, तृष्णाको साथमा उपादान, उपादान कर्महरू हुन्छ र फेरि घुम्नुपर्छ। अहिले त आँखामा रूप ठोकेर पनि झलक हो, त्यस्तै कान पनि ऐना रूपी, शब्द बाहिरबाट ठोकिने रूप जस्तो, कान ऐना, शब्द बाहिरको रूप, दुईटा ठोकिँदाखेरि सुनेको मन भयो। त्यो पनि शब्द ठोकेको बेला मात्रै छ, ठोकिने शब्द नभएपछि सुनेको मन पनि छैन। ठोकिने शब्दको प्रभावले सुनेको मन भएको थियो, ठोकिने शब्द नहुँदा सुनेको मन पनि छैन, बिग्रियो। आँखामा बिग्रेको छ, कानमा बिग्रेको छ, नाकमा बिग्रेछ, जिब्रामा बिग्रेछ, शरीरमा बिग्रेछ, मनमा बिग्रेछ, नबिग्रेको कहाँ छ होला? नबिग्रेको कहीँ पनि छैन, सबै बराबर बराबर बर्सिरहेको छ। आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा एक छोडे एक, एक छोडे एक, एक जग्गा छोडे एक जग्गा, एक जग्गा छोडे एक जग्गा, हेर्नुहोस् त बिग्रेको। अहिले यहीँबाट बोलेको बोली त हेर्नुहोस् त यहीँ आवाज हुन्छ, बिग्रिन्छ। कारण त अनित्य भइरहेछ। एउटा बोले बिग्रियो, अर्को बोले बिग्रियो, अर्को बोले बिग्रियो, हेर्नुहोस् त यहाँ बिग्रेको। शब्द बिग्रेर सुनेको मन पनि एउटा सुन्यो बिग्रियो, अर्को सुन्यो बिग्रियो, झन् अर्को सुन्यो बिग्रियो, बिग्रेको बिग्रे। अनि सुन्ने व्यक्तिले सुनेर मनन गर्दा एउटा मनन गरियो बिग्रियो, अर्को मनन गरियो बिग्रियो, अर्को मनन गरियो बिग्रियो। हेर्नुहोस् त बिग्रेको कति सम्म रहेछ। हो त्यो बिग्रेकालाई नजान्दा तपाईँ हामीले म हो, मेरो हो, प्रपञ्च धर्म, प्रपञ्च धर्म भने दृष्टि र तृष्णा यसरी धारा आउँछ अरे बिग्रेको नदेख्दाखेरि। अहिले ध्यान गर्ने योगीहरूमा यति हो छ इन्द्रियमा हेर्नुहोस् कहाँ के उत्पत्ति भएछ। आँखामा देख्ने उत्पत्ति भयो भने पनि फट्टे उत्पत्ति भयो त्यहीँ बिग्रियो। कानमा उत्पत्ति भयो, कानेमा उत्पत्ति भयो, कानेमा बिग्रियो। कानमा उत्पत्ति भएर मुखमा गएर बिग्रिने स्वभाव होइन। ज्ञानमा उत्पत्ति भएर खुट्टामा गएर बिग्रिन्न, निस्केर जाने पनि होइन। कानमा शब्द उत्पत्ति भएछ निस्केर गयो भन्ने भने पनि सफ्त दृष्टि हुन्छ। अब वेदना त पहिला ज्ञानमा थियो, खुट्टाबाट निस्केर गयो भनेर सफ्त दृष्टि हुन्छ, निस्केर जाने होइन।
अहिले ऐनामा हेर्नुहोस् न, ऐनाको अगाडि आनन्द उम्मे, उम्मिँदा ऐनाभित्र के भयो? आनन्द भन्ने रूप खडा भयो। ऐनाबाट कटेर जाँदा त्यो रूप छैन, कतै निस्केर गएको होइन, ऐनामा उत्पत्ति भएर त्यही ऐनामै बिग्रेको हो, कहीँ एक पाइलो सर्न सक्दैन त्यो रूप। किन? ऐनाको सिधा पर्दा फट्टै रूप उत्पत्ति हो, ऐना कटेर जाँदा रूप छैन, कतै निस्केर गएको होइन। जहाँ दुई कारण जोड्दा झलक मात्रै थियो, कारण बिग्रेदा झलक बिग्रेको हो। भरे मेरो चाहिँ ज्यानबाट संस्कार निस्किदिएको, खुट्टाबाट संस्कार निस्किदिएको, निस्केर गयो भन्ने भने सस्ता दृष्टि हुन्छ, निस्केर जान सक्दैन, निस्केर जाने स्वभाव पनि होइन, अनित्य हो निस्केर जान। अहिले योगीहरूले के हेर्न पर्यो भन्दा अनित्यलाई हेर्न पर्यो, अनित्यलाई हेर्न पर्यो। भगवानले सबै संखार अनिच्चाति यदा पन्याय पश्यति अथ निबिन्दति दुःखे एष मग्गो विशुद्धिया। सम्पूर्ण संस्कार अनित्य छन् है। आँखा, कान, नाक, जिब्रो, शरीर, मन जहीँ उत्पत्ति हुने संस्कार अनित्य छन्, बिग्रिरहने छन्। हो त्यसैलाई प्रज्ञाले हेर्दिनु। अघि महासतिपट्ठान सूत्रमा पनि भगवानले एकयनु अयम भिक्खवे मग्गो, हे भिक्षुहरू मार्ग एउटै छ, एउटै छ। के हो भन्दा होस, होसको मार्ग। अघि उत्पत्ति हुने झलक रूपी खण्डहरू, उत्पत्ति भएको विनाश भएको, उत्पत्ति भएको विनाश भएको, उत्पत्ति भएको विनाश भएको हेर्दै राख्ने, जान्दै राख्ने होसको काम हो। यो होस नै प्राणीबाट छुटकारा हुने मार्ग हो। अहिले हेर्नुहोस् त, उत्पत्ति भएको म त होइन, साँच्चै ज्ञानले हेर्ने भने म नै त होइन, अनित्य हो। कानमा उत्पत्ति भएको पनि अनित्य हो, अहिले शरीरमा दुख्ने पोल्ने उत्पत्ति भएको पनि अनित्य हो। सबै अनित्य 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 अनित्यले मात्रै अडिएको। यसैलाई चाहिँ म, मेरो, मेरा, एत मम, यसो हमस्मे, यसो मे अताति, सबै हामीले जन्म जन्मदेखिबाट तातेर आएको। हेर्नुहोस् त, यसलाई म भनेर कुनै शरीर, कुनै प्राणीको शरीर पनि यस्तै हो। सबै प्राणी संसारमा भएको प्राणीको शरीर सबै संस्कार हो, अनित्य हो, दुःख हो, अनात्मा हो। त्यसैलाई राम्रो गरी ज्ञानले नजान्दाखेरि तपाईँ हामी तानिएको हो। त्यस कारणले हे आनन्द, रूपम निस्साय अस्मि होति, वेदना निस्साय अस्मि होति, संज्ञा निस्साय अस्मि होति, संखार निस्साय अस्मि होति, विज्ञान निस्साय अस्मि होति। रूपको आड लिनाले, वेदनाको आड लिनाले, संज्ञाको आड लिनाले, संस्कार खण्डको आड लिनाले, विज्ञान भन्ने जान्ने खण्डको आड लिनाले म मेरो भन्ने आएको छ आनन्द हो। त्यो म मेरो नआउनको लागि त्यो रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड अनित्य भएकोलाई जान, अनित्य भएको स्वभावलाई जान, दुःख भएको स्वभावलाई जान, आफ्नो अधीनमा नभएको स्वभावलाई जान। यिनलाई जान्यो भने आड छैन, आड भएन भने दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै पहिलो निर्वाण तिमीले भेट्छौ। योगीहरू पहिलो निर्वाण भेट्न दृष्टि शुद्ध गर्नु अरे, पहिलो निर्वाण भेट्न दृष्टि शुद्ध गर्नु अरे। दृष्टि शुद्ध भए पहिलो निर्वाण मिल्छ। पहिलो निर्वाण भेट्यो भने नरक जान परेन, कहिले पनि जान परेन अरे, कुनै जन्म पनि जान परेन, प्रेत हुन परेन, पशु हुन परेन, असुर हुन परेन। चार अपायको दरवाजा सधैँभरिको लागि बन्द भयो। भगवानले चार अपायको दरवाजा सधैँभरिको लागि बन्द हुन्छ अरे। त्यसकारणले योगीहरू अहिले साँच्चै कोही कति दूरदेखिबाट आउनुभएको छ ध्यान शिविर चल्न भनेर, ध्यान शिविर चल्न भनेर कति दूरदेखिबाट आउनुभएको छ, आएको फाइदा हुनको लागि राम्रो कोसिस गर्नुहोस् योगीहरू। नजिकबाट आउनेले पनि कोसिस गर्नुहोस्, दूरबाट आउनेले पनि कोसिस गर्नुहोस्। र यसरी खण्डमा जब हेर्दै जानुहुन्छ योगीहरूले, सुरुमा त समाधि प्रज्ञा कमजोर भएको हुँदाखेरि पातालो हो कि हो कि हो कि जस्तो त पातालो पातालो हिसाबले देखिन्छ। जब हेर्दै जानुहोस् योगीहरू, जति हेर्दै जानुहुन्छ उति समाधि प्रज्ञा तेज हुँदै आउँछ, होस उति राम्रो हुँदै आउँछ।
जति हेर्दै जानुहुन्छ उति होस राम्रो हुँदै आउँछ, जति होस राम्रो हुँदै आउँछ उति ज्ञान तेज हुँदै आउँछ। जब ज्ञान तेज हुँदै गयो, तेज हुँदै गयो भनेपछि त शरीरमा जताततै जहीँ हेरे पनि उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश, म पनि छैन, मेरो पनि छैन, सिर्फ बन्ने र बिग्रिने, बन्ने र बिग्रिने। म खोज्दा पनि भेटिन्न, मेरो खोज्दा पनि भेटिन्न। म नभइकन बनेको, मेरो नभएर बिग्रेको हो। म नभएर बनेको संस्कार हो, मेरो नभएर बिग्रेको अनित्य हो। अनित्यलाई देख्दा तृष्णा आउन पाउँदैन, खण्डलाई जान्दा दृष्टि आउन पाउँदैन, अनित्यलाई देख्दा तृष्णा आउन पाउँदैन। यसरी म पनि नभएको, मेरो पनि नभएकोलाई हेर्दा हेर्दा आड दिने जग्गा छैन। रूपमा पनि आड दिने जग्गा छैन, वेदनामा पनि आड दिने जग्गा छैन, संज्ञामा पनि आड दिने जग्गा छैन, संस्कारमा पनि आड दिने जग्गा छैन। साँच्चै राम्रो प्रकारले हेर्दाखेरि त पानी परेको बेलामा बाहिर थापिने भने पानीका छिटा जताततै लागेको छ, जताततै छिटा लाग्दै त्यहीँ बिग्रिँदै, अर्को छिटो लाग्छ त्यहीँ बिग्रिन्छ। पानी बर्सेको छ, पानी ठोकेकै ठाउँमा बिग्रिन्छ, अर्को थोपा गिर्छ, बिग्रिन्छ, अर्को थोपा गिर्छ। यिनी थोपाहरू शरीरमा बर ठोकिन्छन्, बिग्रिन्छन्, ठोकिन्छन्, बिग्रिन्छन्। यो शरीर त्यस्तै हो। जानी हेर्नुहोस् त, बिग्रेको छ, बिग्रेको छ, कसै कसैलाई हुन्छ ज्यानमा फरफर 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 फरफराइराख्ने स्वभाव पनि देखिन्छ। के भएर फरफराएको? बिग्रेको हो, बिग्रिरहेको अनित्य हो। त्यो अनित्यमा म भन्ने जग्गा पनि पाइँदैन, मेरो भन्ने जग्गा पनि पाइँदैन। जब यसरी हेर्दै जानु, हेर्दै जानु योगीहरू, जति हेर्दै जानुहुन्छ उति अनित्य स्वभाव बताइरहन्छ। हो यो अनित्य स्वभावलाई भगवानले कहाँसम्म हेरिदिनु भन्दाखेरि हो यो शरीरको स्वभाव सम्पूर्ण प्रष्ट बुझ्ने गरी हेरिदिनु अरे। प्रष्ट बुझ्दाखेरि साँच्चै नै म रहेन त, मेरो रहेन त भन्ने प्रष्ट रूपमा हुने गरी देखिदिनु अरे। प्रष्ट रूपमा भयो भने ज्ञानमा छर्लङ्गै हुन्छ, छर्लङ्गै भयो भने दुःख निभेर सुख निर्माण उत्पत्ति हुन्छ अरे। त्यसकारणले योगीहरू हेरिदिनु, विशेष गरी चाहिँ यिनी छ इन्द्रियमा जहाँ उत्पत्ति भएको छ कारणले उत्पत्ति भएको हो, आफूले बनाएको पनि होइन, अरूले बनाइदिएको पनि होइन। कारण आफू पनि होइन, अरू पनि होइन, कारण कारण नै हो। कारणले उत्पत्ति भएको कार्य, कार्य पनि झलक हो, आफू पनि होइन, अरू पनि होइन। अघि भने ऐनाभित्रको रूप आनन्द तिमी हौ त, आनन्द हो त्यो भित्रको भन्दा आनन्द त होइन, त्यसो भए अरू नै हो त, अरू पनि होइन। ऐना अगाडि राखेका छन्, ऐनाका अगाडि आफू उम्रेका छन्, उम्रिँदा ऐनाभित्र त झलक देखिन्छ नि, त्यो आनन्द हो त भन्दा आनन्द होइन, आनन्द होइन। त्यसो भए अरू नै हो त, अरू पनि होइन। आनन्द हो त भन्दा आनन्द पनि होइन, अरू नै हो त भन्दा अरू पनि होइन। के हो भन्दा आफू र अरूदेखि भिन्नै भइएको झलक हो। केही पनि छैन त भन्दा छ, देखिराखेछ, ऐनाभित्र देखिराखेछ, आफू पनि होइन, अरू पनि होइन, झलक मात्रै छ। झलक भने कति बेरको भन्दा कारण जोड्दाखेरि उत्पत्ति भएको, कारण बिग्रिँदा बिग्रिन्छ। हो यो झलकलाई तपाईँ हाम्रो आँखामा देखेको मन पनि झलक हो, आफू पनि होइन, अरू पनि होइन। आफू र अरूदेखि भिन्नै भइएको झलक हो। कानमा उत्पत्ति हुने पनि आफू र अरूदेखि भिन्नै भइएको झलक हो। नाकामा उत्पत्ति हुने पनि आफू र अरूदेखि भिन्नै भइएको झलक हो। जिब्रामा, शरीरमा, मनमा उत्पत्ति भएको आफू र अरूदेखि भिन्नै भएको झलक हो। हो यो झलकलाई म भन्ने पनि नतान्निकन आफू र अरूदेखि भिन्नै भएको झलकलाई झलक अनुसारले नै देख्दिनु, झलक अनुसारले नै देख्दिनु अरे। जब झलक अनुसारले देखियो भने आफूसँग त मतलबै त भएन। परतो भगवानले परतो आफूदेखि भिन्नै बनाएर देख्नु अरे।
भिन्दै भएपछि मलाई यस्तो भयो भन्ने पनि छैन, मलाई उस्तो भयो भन्ने पनि छैन, किन मलाई नै भएको छैन। ऊ भिन्दै, हेर्ने भिन्दै, हेराइ खाने भिन्दै, हेर्ने भिन्दै, अछट्टै भयो। अछट्टै भएपछि त्यसमा आफू मुछिन पुगेन। आफू नमुछेपछि प्रत्यक्ष समुपात जोडिएन, जोडिएन पाएन। अहिले त म मुछिँदाखेरि मेरो भन्ने मुछेको हुन्छ, म मेरोले प्रत्यक्ष समुपात जोडिरहेको थियो। अहिले त झलक हो, अहिले त झलक हो, म होइन, मेरो पनि होइन, म मेरोदेखि भिन्दै भइएको झलक हुँदाखेरि हो त्यो झलक चाहिँ हेर्ने व्यक्तिमा मुछिन पाएन भने प्रत्यक्ष समुपात जोडिन पाउँदैन। योगीहरू झलकलाई झलक अनुसारले नै जानेर हेरिदिनुहोस् त। साँच्चै नै झलक अनुसारले नै आफूदेखि भिन्नै बनाएर हेर्नुभयो भने आफू आफूमै थाहा हुन्छ कि यो यस्तो रहेछ, यस्तो रहेछ, ध्यान भने यस्तो रहेछ, विपश्यना भने यस्तो रहेछ। भगवानको ज्ञानले यस्तो गहिरो कुरालाई छेडेर देख्नुभएको, आफसे आफ देख्नुभएको भगवानको ज्ञानले। ओहो, भगवानको ज्ञान आफसे आफ सम्मा सम्बुद्ध ज्ञान भन्ने कुरा यस्तो रहेछ। आफसे आफ भगवानले छेडेर देख्नुभएको यस्तो ज्ञान। अहिले हेर्नु त हाम्रो यो उमेरसम्म जति उत्पत्ति भएको थियो खण्ड मलाई मेरो म भनेर बसेका, अहिले भगवानले जब म मेरो होइन भनिदिँदाखेरि अहिले तपाईँ हामीले हेर्दा पनि म मेरो त भेटिँदैन। यस्तो देख्नुभएको श्रद्धा पनि हेर्नुहोस् त बलियो हुँदै आयो, भगवानमाथि श्रद्धा झन् बढ्दै आयो, धर्ममा श्रद्धा बढ्दै आयो, सङ्घमा श्रद्धा बढ्दै आयो। अनि आफू आफूमा पनि मन पवित्र हुँदै आयो। धर्म यस्तो रहेछ बुझे, मन नरम हुँदै आयो। पवित्र जति पवित्र हुन्छ उति मन नरम हुँदै आउँछ, जति नरम हुँदै आउँछ उति आफूमा भित्रबाट प्रीति हुन्छ। अब त मैले छोड्दिनँ, अब त कोसिस गर्छु। यसरी मनमा हिक्मत पनि बढेर आउँछ। कोसिस गर्नुहोस् योगीहरू, झलकलाई झलक मुताबिक राम्रो प्रकारले हेरिदिनुहोस्। जहाँ जहाँ बिग्रिरहेको छ बिग्रेको, जहाँ जहाँ प्रष्ट रूपले देखिन्छ त्यहीँ त्यहीँ प्रष्ट रूपले नै हेरिदिनुहोस्। जब यसरी आनन्दलाई आनन्द रूपम निस्साय अस्मि होति, उपादाय अस्मि होति न उपादाय, तानिनाले भएको नतान्यो आनन्द, नतानिकन अछट्टै भएर हेर। म मेरोले तानिनाले तिमीलाई चाहिँ दृष्टि तृष्णाहरू भएको नतान्यौ भनेर जब ब्राह्मणले देशना गरिदिनु भएको, नतानिकन खण्डको बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने अछट्टै भएर हेर्दै जाँदा हेर्दै जाँदा आनन्द र 100 वर्गीय भिक्षु सबै स्रोतपन्न ज्ञान पाउँछन् अरे। सबैले 100 वर्गीय भिक्षुले पनि आनन्दले पनि नतानिनाले, जब साँच्चै तानिने कुरा केही पनि रहेनछ भनेर छर्लङ्ग भएको थियो, एकपल निर्वाण देखेर स्रोतपन्न ज्ञान पाउँछन् अरे। हेर्नु त योगीहरू छर्लङ्ग देखेर चाहिँ साँच्चै आल्ने केही पनि रहेनछ भनेर प्रष्ट छङ्गै बुझ्ने बित्तिकै निर्वाण भेटे। त्यसो हुँदा प्रष्ट बुझ्ने गरी हेरिदिनु हो। आनन्दहरूले त ज्ञान पाउनुभयो हो। ज्ञान पाउने बाटो भगवान एकै अनु अयम भिक्खवे मग्गो, भिक्खवे हे भिक्षुहरू हो, सत्तानम विशुद्धि हो, प्राणीबाट छुटकारा हुने मग्गो मार्ग चाहिँ एकै अनु एउटै छ सतिपट्ठानको। होसले समाधि बनाउनु, होसले प्रज्ञाले हेर्नु, होसले नै समाधि बनाउनुपर्छ, होसले नै प्रज्ञाले हेर्नुपर्छ। त्यसकारणले योगीहरू होसको काम चाहिँ कतिखेर पनि नछोड्नु होला, होसको काम चाहिँ कतिखेर पनि नछोड्नु होला। योगीहरू होसको काम चाहिँ आज मात्रै होइन कि कहिले पनि आफ्नो खातिर आफूले आफूलाई बचाउनु पर्ने काम भएको हुनाले अरूले गर्दा पनि हुन्न। आफ्नो उमेर हेर्नुहोस् त, उमेर छिप्पिसक्यो, उमेर छिप्पिँदै जान थाल्यो, दिन प्रतिदिन मर्न नजिक भइएको छ। बल्ल यो होसको कामलाई बल्ल होस आउँदैछ, ए विपश्यना गर्नुपर्ने रहेछ बल्ल। त्यही पनि पूर्व पारमी अलिकति थियो र पारमी रहेछ, हिक्मत नहार्नु, हिक्मत नहार्नु, पारमी रहेछ र भेटियो।
नभेट्ने कति छन् बाहिर, नभेट्ने। सही यो ध्यान गर्नुपर्छ, विपश्यना ज्ञान हुनुपर्छ भन्ने नजान्ने कति छन्। त्यसो हो त्यो कति कपय नजान्ने भित्रबाट आफू यो मार्गमा आइयो, आफू आफूमा साँच्चै नै खुसी भएर कोसिस गर्नुभयो। ध्यानको 1 घण्टा समय पुरा भयो। योगीहरू खुल्ला बस्ने इच्छा भएका बस्न सक्नुहुन्छ, बाहिर गएर जाने इच्छा भएका पनि जान सक्नुहुन्छ, अझै ध्यान गर्ने इच्छा भएका योगीहरू पनि ध्यान गर्न सक्नुहुन्छ।